अर्को चाहिँ नि जुन अहिले छ, पहिलाकोमा कस्तो थियो, एउटा शिक्षकले पहिला प्रसँग लिनुपर्छ, त्यसपछि व्यवस्थापन समितिसँग, त्यसपछि पालिकासँग, त्यसपछि इकाइसँग आफू भएको, त्यसपछि आफू जुन विद्यालयमा जाने हो त्यसको प्रसँग, व्यवस्थापन समितिसँग, पालिकासँग र इकाइसँग, होइन? यो डिसिजन प्रोसेसमा जब व्यवस्थापन समिति आफैले प्रलाई टोक्ने हो, आफैले अपोइन्ट गरे मान्छेलाई त ट्रस्ट गर्नु पर्यो नि, होइन, भनेर सिस्टमेटिक रूपमा र अनुमान योग्य बनाउनुको लागि हामीले व्यवस्थापन समितिले नै प्रलाई टोक्ने भएकोले व्यवस्थापन समितिले प्रलाई गाइड गर्न सक्छ, होइन? अब हाम्रो स्कुलमा चाहिँ नि यस्तो यो टिचर चाहिँ इम्पोर्टेन्ट छ भनेर उहाँहरूको त नियमित छलफल पनि हुन्छ होला, एक्सपेक्टेसन त्यही हो। भनेपछि अब हामीले न्याय निकालेकोमा चाहिँ नि त्यसपछि पालिका र इकाइले चाहिँ नि समन्वयकारी भूमिका मात्रै खेलाउने भनेर खास हामीले स्टेप्सहरू रिड्युस गरेका छौँ, होइन? र दोस्रो, हामीलाई प्रब्लम स्टेटमेन्ट के आएको थियो भन्दाखेरि यो शिक्षक सरुवामा चाहिँ नि पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन, उसले त कहिले मिलाउन नसक्ने भएपछि what are the criterias, त्यो विद्यालयमा सबभन्दा लङ्गेस्ट सर्भिङ टिचर चाहिँ नि सबभन्दा फर्स्ट क्याटेगोरीमा उहाँको प्राथमिकता टप होस् भनेर त्यो प्रिडिक्टेबल पनि बनाइदिएको हो। अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ, तर यो सिस्टम मैले अघि पनि भने हामीले सोचेको सिस्टममा पनि केही कुराहरू एडिसनल छुटेको कुराहरू टिचर्स मोड पोर्टल मार्फत हामीले जुन नयाँको हामीले काम पनि थालेको त्यसबाट टेक केयर गर्छौँ। तर कानुनै नभएको ठाउँमा जुन पहुँचको आधारमा ट्रान्सफर भइरहेको थियो यसबाट अब ओपन अप चाहिँ हुन्छ। अब धेरैजना मान्छेको कम्पिटिसन हुन्छ, पहिला थोरै मान्छेको मात्र हुन्थ्यो जसको राजनीतिक पहुँच हुन्थ्यो, अब धेरै मान्छेको कम्पिटिसन छ। धेरै मान्छेको कम्पिटिसन भएपछि अभियसली त्यो मापदण्ड अनुसार जो सबभन्दा फर्स्टमा छ उसको हुने भयो। र पर्मिसन पनि कसको लिनु पर्यो भन्दाखेरि प्रको, मैले अघि पनि भने, अघि चारजना चारजना थियो, अब तिनजना तिनजना छ, होइन? त्यसरी चाहिँ नि खास हामीले सिम्प्लिफाई गर्न खोजेको। यद्यपि यसमा पनि प्रक्रियागत रूपमा इम्प्रुभ गर्न सक्छौँ, जुन गर्छौँ, होइन? अगेन फर्स्ट सर्टमा 100मा 100 हुँदैन, इटरेटिभली गर्ने भयो।